दर्शकबिन, 8 तोला सुन यो 3 तला घरदेखि यी बहिनीको हराएको एउटा भिडियो त भाइरल भएको थियो। यिनै कोठा भाडामा बस्ने एकजना बहिनीले को आरोप चाहिँ जस प्रहरीमा आरोपमा प्रहरीमा चाहिँ उजुरी परिसकेको थियो। प्रहरीले बारम्बार तारिकमा बोलाइरहेको थियो। दर्शकबिन, यो हो दोस्रो भिडियो र आज मात्रै भर्खरै मात्रै के भएछ भनेदेखि यहाँ प्रहरीले दुईजनाले पक्राउ गरी लगेछ र के भएछ भन्ने कुरा उहाँसँग सोध्छु। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्नु हुने सम्पूर्ण दर्शकलाई एक मुष्टमा नमस्कार छ। र यो भिडियो चाहिँ विशेष गरी इटहरी इलाकाका डिएसपी, इन्सपेक्टर लगायत कानुनी व्यवसायीले राम्रो हेर्नुपर्छ। अर्काको घरभित्र पसेर जो कानुनमा त्यो अलरेडी कानुनमा चाहिँ त्यो मुद्दा लागिरहेको छ, अनि मान्छे घरमा आउँछ, घरमा आएपछि भित्रबाट चाहिँ चाबी जो बहिनीले लाएको चाबी चाहिँ खोलेर आउँछ भने यहाँ त दुईवटा चाबी जस्तो देखियो। त्यस कारणले पनि राम्रोसँग अनुसन्धान गर्नुपर्छ। प्रहरीले अलरेडी पक्राउ गरेर लगिसकेको छ। नमस्कार सर।
हजुर, म राजु ताम्राकार, म छिमेकी हो।
हजुर, यो चाहिँ छिमेकी बहिनीकै हो होइन सुन?
हजुर हजुर नमस्कार। हो, मेरै सुन हो त।
कति तपाईँको नाम के भयो?
मेरो टङ्कमाया अर्याल।
ए, अनि तपाईँको 8 तोला सुन त हरायो, कति दिन भयो आज?
हरायो। आज कति दिन भयो, लगभग 20-22 दिन भयो थाहा भएको।
22 दिन भयो। योभन्दा अघि हामीले 4-5 दिन अगाडि भिडियो निकालेको थियौँ।
भिडियो निकालेको थियौँ।
त्यसपछि ऊ अनुसन्धानमा छ, त्यो के अरे उसको नाम?
सीता दाहाल अनुसन्धानमा राखेको छ।
सीता दाहाललाई अनुसन्धानमा छ। अनि हिजो के भयो यहाँ घरमा आएर?
हिजो यहाँ उहाँको तारिकमा थियो उहाँ, त्यहाँदेखि बिर्तामोडदेखि यहाँ आएर त्यो यहाँ मेरोमा बसिराख्ने दाइले यहाँभित्र ल्याउनु भएछ। अनि भित्र ल्याएको मैले थाहा पाएपछि म आएर ताला लगाइदिएँ त्यसलाई होइन। ताला लगाइदिइसकेपछि मैले प्रहरी बोलाएँ, यहाँनिर इलाकामा खबर गरेँ, यस्तो यस्तो मान्छे त्यो तारिकमा धाइराखेको मान्छे मेरो घरभित्र किन ल्याउनु भयो के भन्दाखेरि, अनि तपाईँलाई यता तपाईँको त्यो विषयको कुरा आएन भनेर मलाई भन्नुभयो उहाँ सरले।
यता
अनि त्यसो भनिसकेपछि मैले किन मेरो घरमा मेरो विषयको कुरा आउँदैन भने कसको विषयको कुरा आउँछ त भन्दाखेरि उहाँले त्यो नजाउँ ढोका खोल्नु भन्नुभयो। मैले ढोका लगाइसकेको थिएँ सबैतिर।
तपाईँले चाहिँ अर्को तपाईँको चाबी लाउनु पर्यो।
मेरो चाबी, त्यो चाबी उसको चाबी निकालेर मेरो चाबी लगाएको थिएँ। अनि निकालेर लगाइसकेपछि उसले भन्नुभयो कि त्यो विषयको त्यो ताला उयसको तपाईँलाई सोध्नु मैले जरुरी ठानिनँ भन्नुभयो। अनि तपाईँले कसको आदेशले चाहिँ यहाँ ल्याएर राख्नुभयो त त्यो चोरलाई? मैले चोर भनेर त भनिराखेको थिएँ, त्यसलाई किन यहाँ ल्याउनु भयो भन्दाखेरि
चोर भनेर इलाकामा अलरेडी उसको केस चलिरहेछ,
अलरेडी केस चलिराखेको छ, अनि त्यसमा किन ल्याउनु भयो भन्दा यता तपाईँलाई सोधिराख्नु जरुरी ठानिनँ भन्ने कुरा आउँदाखेरि त्यसमा पनि तपाईँलाई भित्र पस्ने आदेश छैन मेरो पनि भने मै त बाहिर छु भने तपाईँ पनि बाहिर यहाँ परे उयो इलाकादेखि म मान्छे बोलाउँछु अनि मात्रै भित्र पस्ने भन्ने कुरा आयो। अनि मैले हल्ला साहबलाई फोन गरेर बोलाएँ। बोलाउँदाखेरि भरे लास्टमा त्यो केटी त बाहिर निस्क्यो, ढोका खोले ताला
ताला मारेको
ताला मारेर राखिराख्नु भएको थियो,
राखेको गोजीमा, मेरो गोजीमा त चाबी
राखेको कोठा
चाबी थियो।
छ, अब म त ढुक्क छु, त्यसलाई बन्द गरेको छु भनेर ढुक्कले बसेको थिएँ। भरे लास्टमा ऊ चाबी खोलेर बाहिर निस्क्यो।
त्यहाँ ढोकामा आइरहेको थियो केटी त यसो मुख
अनि ढोकामा आयो, अनि किन कसरी आयो, आइमाईको कसरी निस्क्यो यो मैले चाबी मारिराखेको भन्दाखेरि, अनि चाबीले त कुन चाबीले खोलिस् भनेर हल्ला साहबहरूले भन्दा उसले ताला चाबी खोलेर आएकी छ दोस्रो चाबीले।
लो
अनि मेरो चाबीले उसको ताला खुल्दैन होइन, मेरो मात्रै खुल्छ। उसको चाबीले चाहिँ मेरो ताला पनि खुल्छ, उसको ताला पनि खुल्छ।
अनि लो अचम्म होइन?
एउटै चाबीले दुईवटा ताला खोलेको।
अनि अचम्म होइन? अब यस्तो तरिका हो भने यो घरको 8 तोला सुन त त्यस्तै हो, पक्कै नै अनुसन्धानमा आएर अब चाहिँ स्याललाई दशा लाग्यो भने के हुन्छ, सहर पस्छ है। त्यस कारणले अलरेडी उसलाई चाहिँ केस लागिरहेछ। अब त्यो त पक्कै नै अब हिजो अलिकति उहाँले बोलाउनु मलाई ढिला गर्यो, नत्र म सोध्थेँ। अनि एउटा कुरा चाहिँ लु ठिकै छ, उहाँको चाबीले उहाँको चाबी खोल्यो, तर उहाँको चाबीले चाहिँ उहाँको चाबी खोलेन। अनि त्यसो भने त अर्काको चाबी त कति खोल्यो खोल्यो होला नि त्यसो त, होइन र?
हो नि, हो त्यो हेर्दा त त्यही हो। मेरो चाहिँ उसको चाबीले अब कति आज मेरा ताला खुल्यो खुल्यो। अब त्यो अब अहिले हामीले चाहिँ त्यही एउटा मात्रै चेक गऱ्यौँ होइन, अरू चाहिँ चेक गरिएन। अब उसले मेरो घरको मात्रै खुल्यो कि अर्को घरको पनि खुल्छ, त्यो चाहिँ अब राम्रो अनुसन्धान गर्नु पऱ्यो।
त्यो चाबी प्रहरीले लग्यो कि लगेन?
प्रहरीले लानुभएको छ चाबी।
ताला चाबी दुइटा लगाएछ, सबै लगाएछ, प्रहरी लगाएछ यहाँबाट।
अचम्म छ, अर्काको घरमा हेर्नुहोस् है, यो 3 तले घर, यो 1 तले 2 तले 3 तले 20 तलाबाट 8 तोला सुन तपाईँको यहाँदेखि नै गायब भएको थियो। र ती बहिनी चाहिँ विगत 4 वर्षदेखि आफ्नो परिवार जस्तै उहाँहरू घर भाडामा बसेर आफ्नो साथी सङ्गिनी भाइ बहिनी जस्तै उहाँ चाहिँ मिलेर बस्ने र उहाँ 81 एकाएक यहाँदेखि निस्किसकेपछि उहाँले चाहिँ केही शङ्का गरेर उहाँले एउटा चाहिँ जस्तै सुन राख्ने ठाउँ हेऱ्यो, हेरिसकेपछि सुन थिएन। अनि उहाँलाई बोलायो ती बहिनीलाई, सुन चोर्यो भनेर भनेको होइन, बहिनी आउनुहोस्, म एकदम मलाई अप्ठ्यारोमा पऱ्यो, केही कुराकानी गर्नु छ मात्रै भन्यो। उसले सुन चोरेको पनि भनेन। त्यसपछि आएन आएन, किन आउनु पर्ने भनेर उल्टै ठुलो कुराकानी गर्यो। त्यसपछि चाहिँ इलाकामा उहाँले जाहेरी लगाइसकेपछि इलाकाले झिकायो। झिकाएपछि त्यस्तै केस चल्यो र अघिल्लो भिडियोमा मैले लगाइसकेपछि निकै भाइरल पनि भएको थियो। त्यस कारणले पनि यहाँ प्रहरीले पक्कै नै राम्रोसँग अनुसन्धान गर्छ होला कि मैले अघि भने। अब यता जाउँ, यो सेफ्टी छ, अस्ति नै देखाएको मैले यो ढोकाहरू यति राम्रो सेफ्टी छ। जो उहाँ छिमेकी पल्लो छिमेकी गएर डाइरेक्ट छिरेर आँट आउँदैन कि चाबी नलाई पनि भित्र कसरी छिरौँ है अर्काको घरमा होइन। तर नजिकैको मान्छे आएर नै अब 8 तोला सुन भनेको तपाईँको चोर्दा पनि एक्जाम्पलले चोर्दा नि तपाईँको सबै कपडा फ्याँक्थ्यो, लथालिङ्गै हुन्थ्यो, अन्जान व्यक्ति चोर आएको भए। तर त्यो देखेको मान्छे चोर हो, जहाँ चाहिँ केलाएर लगो त्यो चामल ढुङ्गा के हो त केलायो र त्यो काहीँ पनि त्यो कपडाहरू छरपष्ट भएको छैन। अनि नक्कली सुन त्यहीँ छोडिदियो, सक्कली सुन 8 तोला सर्लक्कै लगिदियो। भनेपछि को हुन् त चोर आखिरी? टाढाको चोर हो कि नजिकको चोर हो? र बारम्बार उहाँले अनुसन्धान त गरिँदै थियो, तर भर्खरै मात्रैको अनुसन्धानमा निकै डरलाग्दो कुरा हो, यो रहस्य कुरा हो। रहस्य भन्दा नि लगभग त्यो चाबीले त निकै ठुलो जनायो नि त होइन?
ठुलो जनायो। अब त्यो चाबी हेर्नुहुन्छ भने म देखाइदिन्छु कहाँ लगाएको थिएँ मैले, कसरी बन्द गरेको थिएँ पनि।
ल त्यो पनि हेरौँ। अनि आमा तपाईँले कस्तो लाग्यो? अब तपाईँले यहाँ घरको घरबेटी आमा हुँदछ होइन, यहाँ आयो त्यो मान्छे देख्नुभयो आएको?
आएको देखिनँ मैले। त्यो राई चाहिँ जाँदै आउँदै आज हिजो दिनभरि नै दोहोरी लत्ता हिँडिरह्यो।
ए अँ
सधैँ ड्युटीमा जान्थ्यो, आउँदैन थियो। बिहान गएको एकैचोटि बेलुका आउँथ्यो, हिँडिरह्यो। उसको त्यस्तै काम परेछ आज भने म त्यही सोचेर बसिरहेँ। कति बेला ल्याएर हुलो भरे बेलुका छोरीले फोन गरी 5 बजीतिर फोन गर्दाखेरि आमा त्यहाँ मान्छे ल्याएको छ अरे हेर्नु त भनी। अनि देखिनँ त मैले भनेर तल आएर उता गएर पछाडि गएर हेर्दाखेरि बत्ती बलिया छ। अनि मान्छे यसो हेरेँ छैन, चाबी पनि लगाएको छैन, झन्डाएको मात्रै छ भित्रबाट।
अँ
अनि लु मान्छे त छ होला नानी भने, अनि यसरी बत्ती बलिया छ भने अनि माथि गएर फेरि एकछिन तल ओर्लिएर हेर्दा बत्ती निभो।
अँ
अनि धारा चलो, धारा चलो, अनि धारा कराउँछ, चुइँ करायो, ठ्याप्प थुनो फेरि।
अँ ए यसो ठापे ठाउँ।
थुनो चलाएको छैन, पङ्खा चलाएको
गर्मी छ, पङ्खा केही चलाएको छैन।
ए बाबा,
छैन। अनि अनि
कस्तो गर्मी थियो?
म हिजो त कति चौप त्यो पङ्खा चलाएको छैन,
अनि छैन पङ्खा चलाएको।
छैन, पङ्खा केही
यसैबाट पनि यहाँ अनुसन्धान गरिन्छ क्या फेरि।
अनि चुकुल खोलो, यो अगाडिको ढोकाको भित्रबाट चुकुल खोलो,
किन त्यत्रो डराएको त?
खर्याक्क गरेको पनि सुने।
ए सुन्नुभयो?
अनि चुकुल खोलो चुकुल खोलो भनेको निक्लिन्छ भन्दा बाहिर चाबी लगाएको छ, निक्लिने उपाय छैन।
अँ
अब बाहिरबाट खोलिने भित्रबाट खोलिने हात छिर्ने छैन। उताबाट त छिर्थ्यो, यता छिरेन हात, नभए त चाबी थियो मिलाउँदो रहेछ नि त।
अँ अँ
उताबाट चाहिँ सकेन, निकाल्यो, यताबाट सकेन निक्लिन। अनि
होइन, मलाई एउटा अचम्म के त्यत्रो गर्मीमा अब फेनै नलाई बस्यो,
छैन छैन, फ्यान नलाई बसिया छ, दुईजना दिदीभाइ बसेको छ फ्यान नलाई।
अनि त्यो राई चाहिँ दाइ
राई होइन, उसकै भाइ चाहिँ, राई बाहिर गएको छ त्यति बेला,
राई होइन, राई बाहिर गएको थियो, दिदी र भाइ
अँ
यहाँ थुनेर बाहिर गइरहेछ।
ए तपाईँले बाहिरबाट चाबी ठोकिदिनु भयो, ठोकेको किनभने त्यतिखेर इन्सपेक्टर छुट्टीमा थिएछ होइन, अब अलरेडी उनीहरूको केस चलिरहेको आयो त होइन,
छोरीले ठोकेको यो। अनि।
यहाँ मान्छे छ भन्ने मैले थाहा पाएपछि त्यहाँ चाबी ठोकेँ अनि म गएँ। अनि फेरि म फेरि होइन यहाँ पनि ठोक्नुपर्छ, त्यो राईलाई पनि थुन्नुपर्छ, यहाँभित्र बाहिरै राख्नुपर्छ।
बाहिरको गेटमा हामी ताला लगायौँ।
अनि यहाँ पनि दुइटै चाबी फेरेँ क्या मैले, यहाँ पनि फेरेँ यहाँ पनि फेरेँ। अनि आमालाई भने कि चाबी खोइ भनेर सोध्यो आएर भने ऊ लिएर गएकी छे, खै कहाँ गई थाहा छैन मलाई भन्नु, उसैले आफै फोन गर्छ के गर्छ भने मैले। अनि त्यसो भन्दाखेरि त्यही भएर यहाँ आएर रोक्यो। रोकेपछि मलाई फोन गरेँ, म हवाई चोकमा छु भनेर। म 5-10 मिनटमा आइपुगेँ। आइपुग्दाखेरि ढोका खोल्नु कि ढोका खोल्नु भने म किन खोल्छु ढोका, भित्र को छ भन्नु पहिला अनि मात्रै ढोका खोल्छु भन्दा त्यही केटी छ भन्यो। अनि को केटी भन्दाखेरि त्यही सीता भन्यो। अनि त्यसो भन्दा किन ल्याउनु भएको, कसको आदेशले ल्याउनु भयो भने त्यो तपाईँलाई सोध्नु जरुरी ठानिनँ भन्छ क्या त्यो।
किन अनि उसको घर हो र यो?
अनि मैले उसको घर होइन उसको रुम हो। अनि त्यो
अनि उसले त रुम पो लिएर बसेको चाहिँ उसको रुममा बस्नु नि चुप लागेर होइन,
अनि पाहुना ल्याउनु नपाउनु मैले यसो भने। अनि मैले भने कि पाहुना ल्याउनु पाउनुहुन्छ तर यो केस चलिराखेको पाहुना किन ल्याउनु भयो?
त्यो त अलरेडी
अस्ति शनिबार तपाईँलाई जिम्मा ल्याउनु लिनु भन्दाखेरि तपाईँ नलिने, अहिले कसको आदेशले जिम्मा लिएर ल्याउनु भयो भनेको।
के अरे जिम्मा लिनु भन्दाखेरि उसले लिएन नि त, किन भन्नुहुन्छ पछि चाहिँ दुईचोटि उसले जिम्मा लिएर आयो होइन। अघिल्लो दिन हामी अघिल्लो त्यो फर्स्टमै हाम्रो कारबाही हुँदाखेरि तपाईँ जिम्मा लिएर राख्नुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने म जिम्मा लिन सक्दिनँ। फेरि नेक्स्ट तारिकबाट चाहिँ उहाँले जिम्मा लिएर राख्नुभयो क्या। अनि उहाँले जिम्मा लिनु कारण के हो?
ए यहाँ त कता कता
अनि कि पहिले नै लिनु पर्थ्यो फर्स्ट दिनै।
खेल त कता कता चालु भइरहेछ जस्तो देखिन्छ।
हर दिन लिनु पर्थ्यो, उहाँले फर्स्ट दिन लिएको भए उहाँको अब हामीलाई के हो मतलब थाहा छैन। उहाँले भन्नुभयो म सोधी खोजी पनि थिएन।
अर्काको विषयमा किन सोधी खोजी गर्नु भन्ने, तर हिजोको काण्डले निकै रहस्यमय देखायो।
उहाँले अस्ति, हजुर अस्ति चाहिँ तपाईँलाई लिनु न भन्दाखेरि के भन्नुभयो भने उहाँले होइन म लिन सक्दिनँ। अनि फेरि दुईचोटिमा चाहिँ दोस्रो र तेस्रोचोटि चाहिँ उहाँले त्यो तारिकमा आउँदाखेरि किन उहाँले जिम्मा लिएर सँगै लिएर हिँड्नुहुन्छ, फेरि कोठामा लिएर आउनुहुन्छ। कोठामा लिएर आउने दिदीसँग बसेर कुरा गरेर ल दिदी यस्तो यस्तो यो भयो, अब यो यस्तो हो भनेर सरसल्लाह गरेर होइन सबै बसेर ल्याउने।
यहाँ जोक चलिरहेको छैन के, लगभग 8 तोला सुन भनेको 15-16 लाख हुन्छ होइन?
यो यसो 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 उसको विचारले चाहिँ हामीलाई त्यो के अरे
जोक त्यो एउटा खेलाउने एउटा भकुन्डो त्यो हुन्छ नि गुडिया जस्तो, अनि यहाँ त जोक चलिरहेको छ त्यहाँ 8 तोला सुन हराएर मान्छे तनावमा छ होइन,
त्यो हिसाबले भयो जस्तो लाग्यो क्या हामीलाई चाहिँ। तर तनावमा छ। अब त्यो तनाव त उसलाई मतलब छैन, उनीहरूलाई त रमाइलो भइरहेछ नि, रमाइलो छ उनीहरूलाई।
रमाइलो भइरहेछ।
किन भन्नुहुन्छ भने अब पहिले उहाँले जिम्मा लिने कुरोलाई नै नलिसकेपछि नेक्स्टमा जिम्मा लिनुहुन्छ भनेदेखि उहाँको कस्तो पाराले अब के गरी लिनु भएको,
राम्रो मान्छे भए यहाँ सोध्छ घरबेटी हामी आयौँ है, उल्टै सपोर्ट गर्नुपर्ने हो कि होइन भन् त?
त्यो त सपोर्ट गर्नुपर्ने हो। खास
त्यो बहिनी 4-4 वर्ष बस्यो होइन, यो बहिनीको त बिचरा आफ्नो बहिनीभन्दा राम्रो गरी बस्यो।
4 वर्ष 4 वर्ष बसेको मान्छे।
तपाईँलाई अनुसन्धानमा सपोर्ट गर्नुपर्छ कि उल्टै दोहोरी खेल्नुपर्छ?
त्यो त मेरो विचारमा चाहिँ अब उसले मलाई सपोर्ट गर्नुपर्ने हो, तर उसले चुक्ली खेलिराखेको छ, दुईतिरको सपोर्ट, दुईतिरको कुरा यता र उता पारिराखेको रहेछ क्या। त्यो अब मैले सुरुमा चाहिँ थाहा पाइनँ, थाहा नपाएपछि
एक्जाम्पलको लागि उसैले चोर्यो उसैले चोरेन एउटा अनुसन्धानको कुरो हो होइन, तर तपाईँले त सपोर्ट गर्नुपर्ने हो त।
अनुसन्धान गर्नुपर्नेमा सब मलाई सपोर्ट गर्ने हो, त्यही मलाई टेन्सन भएको छैन अरे, मेरो केही भएको छैन अरे, उसको हुनुहार भएको छ अरे, हो त्यस्तो पो भन्छ त हिजो उहाँ भाइसँग नि भने तिमीहरू घरबेटी, अनि यति पनि भन्यो कि तिमीहरू घरबेटी घर भएको घर भएको घरबेटी घरबेटी मिलेर मलाई हामी घर कोठामा बस्नेलाई यसो गर्ने, हामीको घर छैन भने हेप्ने यता त्यता।
ए ए
तपाईँले हेपेको थियो भने हामीले कोठा भाडै दिँदैन थियौँ नि, मैले त्यही भने कोठादेखि निकाल्थ्यौँ, मैले झगडा गर्थ्यौँ, कहाँ जानु भनेर मैले जमानादेखि भनिराखेको थियो, मैले बस्नु दिइराखेको छु।
अझै कोठाबाट निकाल्थ्यौँ, झगडा गर्थ्यौँ होइन।
उसको बाइकको मैले 5-5 महिनासम्म भाडा नतिर्दा पनि मैले बाइकको चाबी पनि राखिदिएको थिइनँ, अहिलेसम्म राखेको छुइनँ।
अनि
भाडा तिर्नु दाइ यति भनिराखेको थिएँ, भाडा चाहिँ तिर्नु, जे तपाईँको जेसुकै होस् अरू होइन, मलाई भाडा तिर्नु त्यति भनिराख्दा पनि अब अर्को महिना अर्को महिना भन्दा नेक्स्ट महिना नेक्स्ट महिना भन्दा भन्दै यसले 5 महिना पुगिसकेको हो होइन।
अनि तपाईँ
अब अहिले पनि 19 गतेलाई टाइम राखेको थियो उसले, अस्ति 5 गतेलाई राखेको थियो, 5 गतेदेखि सारेर फेरि 19 गतेलाई राखेको हो। अनि अब 19 गतेसम्म चुप लागेर बसौँ भनेर बसेको, अहिले लास्टमा यो खेल खेलिराखेको रहेछ।
त्यही त, त्यो त अब पहिला नै अनुसन्धान भएको। अनि तपाईँले लाग्छ कि अब यत्रो दिन भयो होइन, अब तपाईँले लाग्छ कि यो तपाईँको 8 तोला सुन अब बढी अनुसन्धानको कुरा आउँछ र थोरै र बढी हुन्छ, तपाईँको अनुभव पनि चलिरहेको हुन्छ नि त यतिखेर त। अब निकै भयो नि त समय, अब लाग्छ ती बहिनीले नै लगेको हुनसक्छ कि अथवा कोही अझै शङ्का लाग्छ तपाईँलाई?
होइन, एकिङ चाहिँ झिक्यो त्यसले, त्यो केटीले झिक्यो, झिक्न चाहिँ त्यसैले झिक्यो मेरो चाहिँ विचारमा 100मा 100 भन्छु झिक्यो त्यसले, तर सप्लाई गर्यो कसलाई, यही उसको दाइ भन्नेलाई गर्यो कि भाइलाई गर्यो, यो दुइटामा चाहिँ मलाई एकिङ छ होइन।
ए स्योर हुनुहुन्छ तपाईँ,
स्योर छ यो दुइटाले यसले मात्रै सकेन, यसले मात्रै सप्लाई गरेन, यो कि दाजुले चाहिँ गर्यो कि बहिनीले गर्यो, झिक्न चाहिँ त्यही केटीले झिक्यो।
यसले मात्रै सप्लाई गर्न सकेन भन्ने?
100मा 100 यो चाहिँ
किनभने तपाईँ यता वरिपरिकोले शङ्का गर्नुभएको छैन,
गरेको छैन, मैले कसैलाई पनि छैन। यो दाइलाई पनि मैले शङ्का गरेको थिइनँ पहिला सुरुमा चाहिँ होइन। अब यसले रोल खेल्नु थाल्यो, अनि यो अब यो पनि 100मा 100 रहेछ भन्ने चाहिँ तानिनु पऱ्यो।
अब तानिनु पर्यो नि त, अनुसन्धानमा तानिनु पर्यो।
अनि त्यसो त्यही भएर चाहिँ हजुर हो, परा तान्छ, त्यही हो, त्यही भइराखेको छ होइन।
स्याललाई दशा लगाएपछि सहर पस्छ नि त, लहरालाई त पहरा तान्छ फेरि।
अब यो
हजुर, अब यहाँनिर 8 तोला सुन हराइरहेछ, यहाँ घरबाट बस्ने अलरेडी त्यो बहिनीलाई चाहिँ जस आरोपमा होइन, 8 तोला सुनको आरोपमा चाहिँ इलाकामा जाहेरी परेको छ। अनि आएर यहाँनिर चाबी अर्को अर्को चाबी गरेर तथानाम गरेर यहाँ चाहिँ नाटक जस्तो अथवा कसैले केही भएको छैन जस्तो गरिरहेछ। तपाईँको छिमेकीको हिसाबमा अनुसन्धान कसरी गर्नुपर्छ तपाईँले?
हजुर। हिजो म यस्तै 7:30 बजीतिर घरबाट बाहिर निस्केको थिएँ घुम्नलाई। अनि यता आमाले भन्नुभयो यहाँ आएको रहेछन् भनेर। अनि मैले भने माया दिदी खै त माया दिदी बाहिर जानुभएको छ, एकछिनमा आउँदै हुनुहुन्छ, अनि आएर बसेर गफसफ गरौँला नि भाइ भनेर भन्नुभयो। म यसो घुमेर आउँदाखेरि माया दिदी र राई दाई दुईजना गफ गर्दै थिए। अनि म आएर एकछिन सुनेँ के के भन्दै थिए सबै यस्तै यस्तै कुरा गर्दाखेरि मैले लास्टमा भने राई दाई तपाईँले ल्याउनु भयो अरे बिरामी, ऊ बिरामी छ अरे मैले ल्याएँ भन्यो। मैले ठिक छ राई दाई, बिरामी पऱ्यो, बिरामी परेपछि हामीले हेर्नुपर्छ दाइत्व हो, तपाईँले राम्रो काम गर्नुभयो, तर एटलिस्ट तपाईँले घरबेटीलाई सोध्नु त पर्छ नि कि घरबेटी दिदी यस्तो यस्तो चिज थियो, उसलाई कहीँ बाहिर बसाउनु पनि पैसा पनि थिएन उसँग, यो कारणले पर्यो।
सोध्नुपर्छ नि त घरबेटीलाई। फेरि यस्तो हो नि त, अब पहिला राम्रै बसेर ठिकै थियो, उसकोमा त ऊ चलिरहेछ नि त, केस चलिरहेछ नि त।
हजुर हजुर। अनि मैले त्यो केसमा चाहिँ तपाईँले यसरी एकपल्ट दिदीलाई सोधेर त गर्नु पर्थ्यो नि, त्यो राम्रो हुन्थ्यो भनेर। होइन भाइ तिमी गलत छौ, तिमी नै नराम्रो हो, म एकदम राम्रो छु, दिदीले ऊ गलत हो, म गलत हो, तपाईँ गलत हो, तपाईँले यसरी भन्ने कुरै होइन, तपाईँलाई के मतलब त्यसमा, त्यस्तो चाहिँ कुरा गर्नु थालेँ।
ए
मैले त त्यो त कुरा होइन नि, एटलिस्ट तपाईँले यस्तो जाहेरी परेको छ, जाहेरी परे पछाडि त भन्नु
त्यो नि सानो होइन, त्यो आधी तोला, 1 तोला, 2-4 तोलाको होइन, 8 तोलाको जाहेरी परिरहेको छ।
ठुलै ठुलै जाहेरी परेको छ र जाहेरी परेपछि कसलाई भनेर ल्याउनु भयो त? यहाँसम्म पछि के भन्यो भने होइन, हामीले थानामा भनेको छौँ, थाना भनेर ल्याएको। मैले ठिक छ थाना भनेको छ भने भोलि हामी आउँछौँ थानामा, थानामा पनि पुलिसलाई सोधौँ न त्यहाँनिर कि के रहेछ, कसलाई इन्फर्म गरेर, कुन चाहिँ पुलिसले भन्छ कि घरबेटीलाई इन्फर्मै नगरेर घरमा ल्याउनु भनेर कसलाई भन्छ भने हो।
कुन चाहिँ प्रहरीले भन्छ, कुन अदालतले भन्छ अर्काको घरमा जानु, सुटुक्क गरेर बस्नु।
त्यसरी भन्दा पनि ऊ पछि हाम्रो एक दुईजना दाइ पनि आउनुभयो, त्यस्तै त्यस्तै कुरा गर्दाखेरि ऊ ठुल्ठुलो ठुल्ठुलो कुरा गर्ने। अनि पछि बल्ल अनि हवलदार साहब आउनुभयो, अनि हवलदार साहबले त्यही कुरा जब बोल्दाखेरि चाहिँ अनि मसँग मिस्टेक भएछ, मसँग गल्ती भएछ, यसरी हुन्छ। तर हामी गाउँलेले बोल्दाखेरि चाहिँ हामी गाउँलेलाई केही उसले भ्यालु नै छैन, भाउ नै छैन। यो घर त मेरो हो, उल्टा मेरो घर हो अरे यो त, उसको घर हो, उसको म आफ्नो रुममा किन ल्याउन पाउँदिनँ अरे।
तपाईँ झन् ए
अनि त्यस्तो चाहिँ ठुल्ठुलो कुरा गर्दै थियो।
अरे दर्शकबिन, लु तपाईँ नि होसियार गर्नुहोस्। जब एउटा भाडामा राखिन्छ, 2-4 वर्ष भाडामा बस्छ भने अझै मेरो घर भनेर मान्छेले अलिकति धम्कीको चालु बोल्छ भने यो कुरा सही हो। घरबेटीले कहीँ पनि 4 वर्ष छन् त्यतिकै राख्दैन, घरबेटीले पक्कै पनि राम्रो मिलमिलाप भएर राखेको होला। र आखिरी लास्टमा त्यत्रो काण्डा मच्दाखेरि एउटा सघाउनु पर्ने अनुसन्धानमा के भयो कसो भयो होइन, उल्टो है ठुलो धम्की। तपाईँको विचार के लाग्छ तपाईँलाई चाहिँ? त्यत्रो 8 तोलाको कुरा छ।
अब यसमा चाहिँ यो सूक्ष्म अनुसन्धान हुनु पर्यो। र उसले मैले हिजो किन ल्याउनु भयो त तपाईँले यसरी भन्दाखेरि उहाँले के भन्नुभयो भने त्यो पहिले मलाई थाहा थिएन, मैले जिम्मा लिइनँ, पछि मैले आफै अनुसन्धान गर्दाखेरि सूक्ष्म अनुसन्धान गरेँ, तर यो मान्छे गलत होइन रहेछ भनेर लिएर आएँ भनेर उसले भन्यो।
राम, त्यो चाहिँ के पुलिस अरे?
तर होइन, अब न्यायाधीश हो होइन।
न्यायाधीश अरे हो। राम राम राम।
अब यसमा चाहिँ के भन्नुहुन्छ भने मान्छेलाई परेको छ हेर्नुहोस्, होइन, यो जोक्स जस्तो एउटा बुझियो, हिजोको त्यो अनुसारले त्यो बुझियो।
यहाँ परिरहेको छ नि त, जोक्स भएको छैन, यहाँ खेल खेलिरहेछ, अलिक रोल खेलिरहेछ।
यसलाई चाहिँ एकदमै जति सक्दो छिटो हुन्छ सबैले सहयोग गरेर यो चाहिँ निचोड निकालिदिनु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ, इलाकालाई अनुरोध गर्न चाहन्छु।
इलाकालाई अनुरोध गर्नु। हजुर बुवा चाहिँ के भन्नुहुन्छ? तपाईँको छिमेकी रहेछ, 8 तोला जति सुन हरायो, तपाईँको पनि ठुलो सुन जस्तो छ, फेरि होसियार गर्नु बुवा।
होइन, यो त अब किनभने सानो आर्थिक भएको मान्छेलाई 8-8 तोला सुन भनेको ठुलो कुरो हो, होइन? सानो कुरो ठुलो 16-17 लाख भनेको त कुरो जुटाउन साह्रो छ।
कहाँको ठुलो, धेरै ठुलो हो नि त, धेरै साह्रो छ।
यसको त अनुसन्धान हुनैपर्छ मेरो विचारमा चाहिँ।
हुन्छ, यो इलाकाको डिएसपी र इन्सपेक्टरले यो गर्नुपर्छ होइन।
इलाकाले गरिदिनै पर्छ।
पक्कै पनि चाहिँ इलाका इटहरीको इलाकामा जाहेरी परेको छ र यहाँ यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको कुरा सुनेर पनि, उहाँहरूको कुरा बुझेर पनि यहाँ सहजै अनुमान लाउन सकिन्छ कि यिनीहरू गलत गर्दैछन्। किनभने मान्छेको 8 तोला सुन हराइरहेछ, त्यसमाथि जाहेरी परेछ, अनि उनीहरू आएर यहाँ हङ्गामा मचाउँछ होइन। अनि चाबीभित्र लागेको अब प्रहरी बोलाउँछु भन्दाखेरि उल्टै उनीहरूको नमिल्ने, उहाँहरूको चाहिँ नमिल्ने, उहाँको मिल्ने चाबीले खोलेर हिँडेको छ भनेपछि यो सरासर अपराध नभएर कुन चाहिँ भन्नु त। ल अब यहाँनिर अलिकति म गेटहरू बनाउँछु, यहाँ आउनु त थोरै। म अब तपाईँले चाबी यहाँ लाउनु भएको थियो होइन त?
मैले यहाँ बाहिर पनि लगाएको थिएँ, अनि यहाँ बाहिर पनि लगाएको थिएँ, यहाँ सार्नेमा पनि अर्को साटेँ क्या, पहिला अर्कै लाउँथेँ, अहिले चाहिँ मलाई उयो भएको कारणले, शङ्का लागेको कारणले यहाँ र यहाँ फेरेँ होइन।
अर्कै लाउनु भयो।
अर्कै लगाएँ, यहाँ दुइटा मान्छेलाई यता भित्रै थुनिएको छ त्यो मान्छे होइन, यतादेखि आउने जाने बाटो बन्द गरिदिएको छु मैले।
अनि मान्छे चाहिँ यहाँ भित्रै छ। बन्द गरिदिनु भएको छ।
अनि यतादेखि छ त्यो बाटो भनेको यहाँदेखि छ, पहिला यहाँदेखि
यहाँदेखि चाहिँ बाटो हेर्नुहोस् दर्शक पनि आउनुहोस्, यता छ बाटो।
यता छ बाटो। अनि यो ताला भनेको चाहिँ उसको ताला हो होइन, उसको ताला यहाँ झुन्डेको थियो, यहाँ झुन्डेको थियो।
यो चाहिँ उसको ताला हो। ए त्यहाँ
अनि मैले यस्तै ताला, सेम यस्तै ताला मैले यहाँ लगाइदिएँ। अब यो केटी यहाँ छ भन्ने थाहा पाएर मैले यसो पर्दा उचालेर यसरी हेरेँ होइन, यी सबै देखिन्छ।
यहाँ ल, ए यहाँ देखिँदो रहेछ त। यहाँ आउनुहोस् त, यहाँ उता देखिँदा यहाँ देख्नुभयो तपाईँले?
यहाँ किचनमा मान्छे देखिनँ मैले होइन, यता। अनि उ त्यो अर्को रुम त्यो केटीको रुम हो, त्यो रुम चाहिँ मैले बन्द गरेको थिएँ, चाबी लगाएको थिएँ। अनि यताको रुममा मान्छे छ कि भनेर यसो गरेर हेरेँ, त्यो पनि ढोका बन्द छ। अनि मैले फेरि के गरेँ भने यहाँ आएँ, यहाँ आएपछि अब यस्तो गरेर हेरेँ कि, अनि यो ढोका पनि तानेँ, यसो यसो गरेँ होइन, माथिको चुकुल मात्रै लगाएको रहेछ, यसो यसो गरेँ।
अझै यसरी गरेर हेर्नुभयो।
अब यसो गरेपछि त मान्छेले खोज्लो भन्ने थाहा भयो उसलाई।
उसलाई थाहा भइसक्यो।
मैले यस्तो गरेर पनि हेरेँ, देखिनँ मान्छे, फेन्सन केही खोलेको थिएन। त्यो हिजोको गर्मी हजुरहरू सबैजनालाई थाहा छ होइन।
खतरा गर्मी थियो, मान्छे झनै मऱ्यो बाटोमा, रोडमा निस्केको थियो।
म पनि अब यही टेन्सनले कुदिराखेको थिएँ।
पछ
अनि लास्टमा मैले यहाँ चाबी लगाएँ, अनि यहाँ चाबी लगाएपछि म गएँ मेरै कामले। म मेरो कामले गइसकेपछि भरे लास्टमा मैले त्यो दाइलाई पस्न दिइनँ, पस्न नदिएपछि त्यही बाहिर डिस्कस हुँदै थियो।
तल डिस्कस हुँदै थियो, प्रहरी पनि बोलाउँदै हुनुहुन्थ्यो।
अनि प्रहरी पनि बोलाउँदै थिएँ, मैले गाउँले छिमेकी दाजुभाइलाई पनि बोलाउँदै थिएँ। अनि बोलाउँदै गर्दाखेरि उहाँहरू पनि आउनुभयो। उसले चाहिँ भन्नुभयो कि मलाई छिटो ढोका खोल्दै, मलाई हतार छ भित्र जानलाई, मलाई नुहाउनु पऱ्यो के भन्दै हुनुहुन्थ्यो। अनि मैले म त घरबेटी भित्र पसेको छुइनँ भने, तपाईँ भित्र को भित्र पस्ने भन्दा म पनि घरबेटी अरे।
ओ
अनि मैले भने कि कसलाई सोधेर ल्याउनु भयो त्यो बहिनीलाई, अरू म केही जान्ने, तँलाई कसलाई सोधेर ल्याउनु, यहाँ पहिला अब पुलिस आउनुहुन्छ, हल्ला साहब आउनुहुन्छ, उहाँले अनुसन्धान गर्नुहुन्छ, पस्न दे भन्नुभयो। म पस्न दिन्छु, नभए म दिन्न भने म बाहिरै बसेँ। हल्ला साहब आउनुभयो, हल्ला साहब आइसकेपछि त्यो केटी फुत्त बाहिर निस्कियो। त्यहाँ बाहिर
राम राम, तपाईँले चाबी लगाएको, यत्रो यत्रो चाबी लगाएको हेर्नुहोस् यहाँ।
मैले चाबी लगाएको, यत्रो चाबी लगाएको ठाउँमा ऊ बाहिर निस्क्यो। अनि बाहिर निस्केर यहाँदेखि उता बाहिर निस्केर के भन्यो भने म पनि बोल्न दिनुहोस्, म पनि बाहिर निस्किन दिइनँ, चाबी कसले लगाएको भनेर उसले भित्रदेखि धम्कायो। अनि मैले को हो त्यो भित्र बोल्ने भने, मैले त चाबी लगाइदिएको छु नि त उसलाई, चाबी लगाइदिएको छु, बोलाउँदैछु, ऊ बाहिर अघि निस्किसकेको छ।
भित्र यता यता थुनिराख्नु भएको छ, प्रहरी बोलाउँदै हुनुहुन्छ, ऊ त उल्टो पो।
अनि त्यहाँदेखि अनि हामीसँग झगडा गर्नु भनेर हिसाबले गयो।
राम राम,
अनि गएपछि मैले त्यो कसरी निस्क्यो, मैले चाबी लगाएको छु, चाबी यहाँ गोजीमा भएको छु, त्यो कसरी निस्क्यो भन्दाखेरि अर्को तालाले खोलेर निस्क्यो भन्यो उसैले आफै।
ए राम लो, यो त हातले यहाँदेखि यसो गरेर खोल्छ नि त, उसको चाबी मिलेको छ भने त मिल्ने छ भने
अनि खोलिदिन्छ, यहीँदेखि अब यसो गरेर छिराएपछि खोलियो नि त, मिल्नेछ भने खोलियो, यो त अब हात छिराउने ठाउँ भएको कारणले। अनि त्यसो भन्दाखेरि लु अब यो अर्को गम्भीर कुरा आयो भनेर हामी भित्र पस्यौँ सबैजना। त्यहाँ चाबी खोल्ने गेटको भन्नुभयो हल्ला साहबहरूले, भित्र पस्दाखेरि कसरी खोलिस् भन्दाखेरि यसरी भन्छ, अब मेरो गोजीमा चाबी छ, उसको अर्को चाबीले खोल्यो।
उसहरूले चाबी खोलिएछ। लो त्यसो।
अनि मेरो ताला यो मेरो ताला चाहिँ उसको चाबीले खुल्छ, अनि मेरो चाबीले उसको ताला खोल्दा खोल्दैन फेरि,
अनि अब भन्नुहोस्, उहाँको 8 तोला सुन कसले चोर्यो त?
कसले लगेको रहेछ?
अब तपाईँ यहाँ अनुसन्धान त आइसकेकै हो यो।
तर प्रहरीहरू भने प्रुफ पुगेन भन्नुहुन्छ, जहिले पनि गयो प्रुफ पुगेन, के चाहिँ चाहियो अरे उहाँहरूलाई सबुत प्रुफ।
अब हिजो मैले अघि भने नि त, मान्छेले दशा लाग्यो भने सहर, स्याललाई दशा लाग्यो भने सहर पस्छ, त्यत्रो उसको केस परिएछ तपाईँको होइन, र आएर त्यसो गर्छ, अझै चाबी पनि त्यसो गरिदिन्छ भनेपछि त्यहाँभन्दा प्रुफ के चाहियो त?
चाबी पनि त्यसो गर्छ, त्यहाँभन्दा प्रुफ कति प्रुफ पुऱ्याउने हामीले अझै पनि भनेको हामीलाई यो राम्रोसँग कोठा छानबिन गर्न दिनुहोस् होइन। उहाँहरू एकछिन छानबिन खोज्नुहुन्छ, खचाखुचु खोज्नुहुन्छ। अब सानो सानो एउटा त्यत्रो 8 तोलामा त मेरो यत्रो यत्रो पनि छ नि त, एउटा नथी पनि छ, यस्ता कानका मुन्द्राहरू मसिना नानीहरूले लाउने कतै छुटेको होला तिनीहरूको, अब कसले कति लाने कसले कति लाने भनेर छुटेको होला, कतै झरो होला एउटा एउटा त होइन, टुक्रा टुक्री केही झरो होला। हामीलाई राम्रोसँग खोज्न दिनुहोस्, तपाईँहरू खोजिदिनुहोस् भन्दाखेरि उहाँहरू एकछिन आउनुहुन्छ, भटकभुटक गर्नुहुन्छ, अनि लु यहाँ छैन भन्नुहुन्छ, हिँड्नुहुन्छ। अब यो चाहिँ के गरेर चाहिँ मैले यो न्याय पाउँछु भन्ने मात्रै हो क्या।
ल, पक्कै पनि इलाकाको डिएसपी तथा त्यहाँको प्रहरी साथीहरूले यो भिडियो हेर्नै हुन्छ र सक्दो सेयर गर्नुहोस्। र यो बहिनीको कुरा सुन्दा र त्यो हिजोको हरकतले गर्दाखेरि यो अनुसन्धान भनेको रहस्यमय छ। तपाईँले कडा अनुसन्धान गरेर उहाँलाई चाँडैभन्दा चाँडै उहाँलाई न्याय दिनुहोस्। र 8 तोला हराएको छ। नेपाल भन्ने ठाउँमा कानुन छ र सुरक्षित हुनुपर्छ, एउटा महिला हो, एउटा सुरक्षित हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो र नेपाल कानुनको पनि मान्यता हो र प्रहरीहरूले पनि त्यो पक्कै अनुसन्धान गर्नुहुन्छ।
अब मेरो अझै मेरो थोरै कुरा छ। हिजोको त्यो कुरा बुझ्दा तिनीहरूको भनाइ अनुसारले चाहिँ अब यिनीहरू तिनजना आयो, मलाई यहाँ उनीहरूले भन्छ कि मसँग पो उल्टो इन्टरभ्यू लिन आएको अरे क्या यिनीहरू, किन आइसो भनेर सोद्धा तँसँग इन्टरभ्यू लिन आएको अरे, मसँग इन्टरभ्यू लिन आएको अरे।
मलाई बोलाउँथ्यो नि त, मलाई बोलाउँथ्यो नि त,
त्यो मेरो दिमागमा पुगेन सर, यस्ता छन् मलाई कति टेन्सन, एउटा छोरी मान्छे एक्लो मान्छे कसलाई बोलाउने, कहाँ जाने, के गर्ने, कहाँदेखि मैले त्यो मेरो सम्पत्ति पाउँछु।
त्यो त काम पुगिहाल्थ्यो। एक्कासी आक्रमण भए जस्तो भयो,
एक्कासी मलाई चाहिँ शङ्का लाग्यो कि यिनीहरू राति नै केही मलाई मेरो अब म एक्लो मान्छे भन्ने यिनीहरूलाई सबै कुरा थाहा छ, त्यही भएर चाहिँ राति नै केही घटना घटेर भाग्ने हिसाब हो कि यिनीहरूको के हिसाबले आएको थियो होइन।
त्यो पनि हुनसक्छ है, न त दिउँसो आउनु पर्ने
किनभने दिउँसो आउनुपर्ने अथवा मलाई एउटा सूचना गर्नुपर्ने होइन, यिनीहरू अर्का घरमा मेरो घरमा आउँदाखेरि अब त्यसलाई मैले बार बार बोलाएको पनि हो पहिला भनेको यो केस नचलुन्जेली, अब केस चलिसकेपछि आउँदिनँ, मेरो सामान निकालेर बाहिर आगो लगाइदियो भन्ने, के भन्ने, 10 थरी भन्ने, अर्कै मान्छे पठाउँछु सामान लिन भन्ने, अहिले एक्कासी आएर घरमा घुस्ने।
अर्काको घरमा, तपाईँको घरमा, त्यतिखेर चाहिँ आउँदैन।
अनि मैले चाहिँ केस पनि सोचेँ भरे भरे राति अब जे हो सबै भइसकेपछि उहाँहरूलाई लगिसकेपछि भरे यिनीहरूले पक्कै पनि मलाई यहाँ तल बोलाउँथ्यो होइन कि अथवा माथि नै जान्थ्यो, अनि हाम्रो परिवार सखाप बनाउने हिसाबले पनि आउनु सक्ने हो कि आएको हो कि त्यो हिसाबले, किनभने अरू अनि त्यसैको अर्का घरमा आइसक्यो, त्यो कसले थाहा छ मेरो घरमा आएको छ भने त कसैलाई थाहा थिएन नि त, थाहा थिएन नि त, मलाई मात्रै थाहा भएर त मैले यो चाबी लगाएँ त होइन।
के तल बनाउनु, अब त्यसको आरोपमा अब जारी होला नि त फेरि। त्यसैको आरोपमा अब अर्को घर थाहा थिएन नि।
अब मेरो घरमा त अरू मान्छे पस्ने मान्छे कहीँदेखि पस्ने ठाउँ छ भने हेर्नु, यहाँ पल्लो घर छ, यो पल्लो घरदेखि पनि मैले बारेर यत्रो उयो सेफ्टी गरेको छु, यत्रो सेफ्टी गरेको छु।
अनि यस्तै सेफ्टी छ यहाँ, यो यस्तो यस्तो सेफ्टी छ
अनि यत्रो सेफ्टी गर्दा अरू मान्छे फाल्टु मान्छे आउँदैन। मेरो त अब मलाई त्यस्तो बाइचान्स मेरो परिवार, मेरो एउटी बुढी आमा हुनुहुन्छ, दुईवटा नानीहरू छन् बसिन नाबालक नानीहरू, त्यही बाइचान्स केही गरेको छैन, यो गनाउनु थालेपछि मात्रै थाहा हुन्थ्यो नि त, कोही आउँदै थियो त यहाँनिर।
हो नि त, यहाँ कोही आउँदैन थियो। अनि यो घटना घटेको छ नि, थुप्रै घटेको छ नि।
बिघ्न भयो चार घटना धेरै घटेको छ यो। त्यो मेरो चाहिँ त्यही घटना घटेको कारणले चाहिँ मेरो दिमागमा त्यो कुरा आयो क्या राति चाहिँ।
अब कानुनमा के छ भने एकै रातमा एउटालाई सघाउ पार्यो भने त्यो 10 वर्ष जान्छ, प्लान पो मिलाउनु आँटेको थियो कि
प्लान मिलाउन आएकोलाई आएको थियो कि होइन, अब यो यिनीहरूले केही गर्छ छैन।
त्यो। लु यो चाहिँ एकदम होइन सूक्ष्म तरिकाले अध्ययन गर्नु पर्यो प्रहरी साथीहरू होइन, किनभने तपाईँले थाहा भइसक्यो सबै कुराहरू र स्वयं आएर पनि तपाईँहरूले अनुसन्धान गरिराख्नुपर्छ भने यो बहिनी साह्रै पीडितमा छन्।